आज घोराही जाने सवारी यति धेरै हुनुहुन्छ। साउने संक्रान्ति मान्न आउनुभएको, आज फर्किन लाउनु भएको छ है। बस रिबानदेखि आउँदैछ। आज बजार जाने धेरै हुनुहुन्छ। साउने संक्रान्ति मान्न आउनुभएको, आज फर्किनु भएको छ है। अनि नानी बाबुहरू आज जाँदैछन् बजार। यहाँनिरको मेरो नानी हो, छोरी बजार जान लागेको छिन्। रिबानदेखि ढन्टाडा आइपुगेको छ है, बस त्यहाँनिर आइपुगेको छ।
ए बाटो छतमा जानु पाइने छ त।
ढन्डाडा आइपुगेको छ। ढन्डाडा आइपुग्यो। हजुर बाइक है, बाइक दियो। ढन्डाडादेखि गयो बस घोराही, पुरै प्याक भएर गएको छ आज बस।
है उत्पादनमा कोदो छ तोरी छ, सारा संसार बिर्साउने छोरी छ, चिन्ता छैन नि। कोदो छ तोरी छ, सारा संसार बिर्साउने छोरी।
यहाँनिर देखेको गाउँ डबरी हो। यहाँनिर खेत रोपेर नि कालिसकेको रहेछ। अनि बारी दिदीले खेत गोड्दै हुनुहुन्छ। त्यहाँनिर देखेको गाउँ चौबेराको गाउँ है साथी हो। अब हामी घर जाने तयारीमा।
दिनु म बनिदिन्छु भिडियो तपाईँहरूको।
अनि फुपू म घरै जाँदैछ। हेलो हेलो नमस्ते, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू? सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज हामी घाँस काट्न जान लागेको छौँ। पछि पछि नानी आउँदै हुनुहुन्छ। हामी आज लेख जान लागेको छौँ घाँस काट्न।
तिमीसँग बस्यो।
हामी लेख जान लागेको छौँ घाँस काट्न।
घाँस काट्न जान लागेको महसुस कस्तो भइरहेछ?
हामी घाँस काट्न जान लागेको है। लेख
पैसा रहेछ मलाई सहयोग दिनुलाई।
माथि लेखदेखि कति राम्रो गाउँ देखिने रहेछ।
फोनमा पैसा रहेछ।
तलबाट भान्जा अनि मेरो छोरा आउँदैछन्।
यहाँ रोकाइयो
हामी खरबेरमा आइपुग्यौँ। हेर्नुहोस् त च्याउ भेट्यो यहाँ त, हेर्नुहोस् त बारीभरि लपक्कै खरबेरभरि।
बराम बराम।
आज भेट्यो यहाँ खुटी च्याउ टिप्यो। म त हेर्नुहोस् त यति धेरै च्याउ उम्रेको रहेछ लेखमा त, सबैले च्याउ टिप्न लाग्छौँ हौ हामीले।
हेर्नुहोस् त हाम्रो खरबारमा त च्याउ त यति धेरै उम्रेको रहेछ, तार भान्जाले यति धेरै टिप्नु भएको। हेर्नुहोस् सबैले एकाउन पल्टिङ गर्नु भयो, हाम्रो भान्जा झन् यति धेरै टिप्नु भएको छ है। टिप्नुहोस् टिप्नुहोस् भान्जा, सस्तै छ, खरबारीभरि उम्रेको रहेछ। यति धेरै च्याउ टिप्यौँ हामीले घाँस काट्न आएको। नानीले झन् यति धेरै टिप्नु भएको छ है, सबैले यति धेरै टिपेको छौँ। हाम्रो खरबारी यति धेरै उम्रेको रहेछ।
खाइ त होइन खाने।
हामी घाँस काट्न आएको यति धेरै च्याउ भेटायौँ है हामीले लेखो खरबारीमा यस्तो च्याउ उम्रेको रहेछ। यो च्याउको नाम हाँडी अनि खुट्टे च्याउ भन्छौँ हामीले।
यो फेरि निल्ली हो,
निल्लियो
यो फेरि हाँडी हो।
कालो मध्य हाँडी भन्छौँ हामीले।